अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले दिएको अधिकार प्रयोग गर्दा लोकतान्त्रिक संस्कार र संस्कृति बिर्सन नमिल्ने बताएका छन्। आज काठमाडौँमा रेडियो नेपालको हिरक महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति यादवले लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठूलो हुने र संविधानको व्यवस्था, मर्म र भावना भुले नेपाली जनतालाई स्वीकार्य नहुने बताए। संविधानले दिएको अधिकार प्रयोग गर्दा त्यही संविधानले अपेक्षा गरेको लोकतान्त्रिक संस्कृति र संस्कार बिर्सन नमिल्ने उनको भनाइ छ। उनले संविधानले प्रत्येक नागरिकलाई आफ्नो असहमति राख्ने अधिकार प्रदान गरेको र संघीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिक सुन्दर पक्ष भएको धारणा राखे। राष्ट्रपति पौडेलले स्वतन्त्रताका नाममा हुने हिंसा, तोडफोड, आगजनी र लुटपाट सर्वदा निषेधित रहेको पनि स्पष्ट पारे। उनले केही दिन अगाडि काठमाडौँमा भएको घटनाको क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै होनहार पत्रकार र नागरिकको मृत्यु हुनु दुःखद भएको बताए। राष्ट्रपति पौडेलले लोकतन्त्र स्थापनासँगै मुलुकमा आम सञ्चार माध्यमको विकास र विस्तारले पनि गति लिएको उल्लेख गरे। राष्ट्रपति पौडेलले प्रविधिको विकाससँगै सामाजिक सञ्जाल र प्रसारणका अनेक माध्यम भित्रिएको उल्लेख गर्दै नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको बताए।
लामो सङ्घर्ष, त्याग र बलिदानबाट जनता आफैले बनाएको संविधानले प्रत्येक नागरिकलाई आफ्नो असहमति राख्ने अधिकार प्रदान गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिक सुन्दर पक्ष हो। तर संविधानले प्रदान गरेको यो अधिकार प्रयोग गर्दा हामी कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकार र सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको छ।
कार्यक्रममा राष्ट्रपति पौडेलले वरिष्ठ सङ्गीतकारहरू रत्नकुमारी गुरुङ, रत्न बेहोसी, मोहन प्रसाद जोशीलाई सम्मान गरेका थिए। साथै गायक रामकृष्ण दुवाल र नन्दकृष्ण जोशीलाई राष्ट्रिय स्रष्टा सम्मान गरिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक थाइल्यान्ड भ्रमणमा दुई देशबीच विभिन्न सम्झौता पत्रमा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाका अनुसार दुई देशबीच पर्यटन सहयोग आदान प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्यान्डको Thai Chamber of Commerce and Board of ट्रेडबीच आपसी सहकार्य तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको छ। आजै प्रधानमन्त्री ओली र थाइल्यान्डका प्रधानमन्त्री पेतोइङ त्रान सिनावात्राबीच भेटवार्ता भएको थियो। त्यसपछि दुई देशबीच विभिन्न सम्झौता पत्रमा हस्ताक्षर भएको हो। भेटवार्तामा प्रधानमन्त्री ओलीका साथ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत सहभागी थिए। त्यसअघि थाइल्यान्डको सरकारी भवनमा प्रधानमन्त्री केपी ओलीको समकक्षी सिनावात्राले स्वागत गरेका थिए। उनलाई गार्ड अफ अनर दिएको थियो। प्रधानमन्त्री ओली आफ्नो सम्मानमा समकक्षी सिनावात्राले दिएको दिवा भोजमा सहभागी भएका छन्। प्रधानमन्त्री ओलीले आजै थाई नरेश महावजिरालोङकर्णसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ।
नेपाल शिक्षक महासंघले आजदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ। गत माघ 20 गतेदेखि आन्दोलनमा रहेको महासंघले काठमाडौँ जाउँ अभियान सहित आजदेखि अनिश्चितकालीन शैक्षिक आन्दोलन सुरु गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले संसदमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयक यथाशीघ्र जारी गर्न माग सहित आन्दोलन जारी राख्ने बताएका छन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन राज्य पक्षलाई दबाव दिन आन्दोलन गर्न लागि हो। आन्दोलनमा देशभरका अधिकांश शिक्षक तथा कर्मचारी सहभागी हुने बताइएको छ। आन्दोलनमा आएका शिक्षक तथा कर्मचारी विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म काठमाडौँबाट नफर्किने महासंघले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको रिट निवेदनमा आज सुनवाई हुँदैछ। न्यायाधीश दया कुमार चुनाल र नित्यानन्द पाण्डेको इजालसमा पेशी तोकिएको छ। मंगलबारदेखि उक्त इजालसमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा सुनवाई सुरु भएको हो। मंगलबार उक्त इजालसमा 42वटा मुद्दाको पेशी तोकिएको थियो, जसमध्ये दुई रिटमाथिको सुनवाईलाई प्राथमिकतामा राखी इजालसले 34 मुद्दाका रिटमाथिको पेशी हेर्न नभ्याइनेमा पठाएको छ। बाँकी 6वटा रिट हेर्न नमिल्नेमा परेका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं प्रतिनिधि सभा सदस्य दीपक बोहराको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आज पार्टी कार्यालयमा राखिएको छ। वरिष्ठ नेता बोहराको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय चाबहिलमा राखिएको हो। श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएपछि बोहराको आजै पशुपति आर्यघाटमा अन्तिम संस्कार हुनेछ। लामो समयदेखि आवासको थेरापी गराउँदै आएका बोहराको मंगलबार बिहान निधन भएको हो। राप्रपाका नेता बोहराको शव मंगलबार उनको गृह जिल्ला रूपन्देही लगिएको थियो। त्यहाँको श्रद्धाञ्जली कार्यक्रममा सकिएपछि काठमाडौँ ल्याइएको हो। नेता बोहरा 2079 सालको चुनावमा रूपन्देही क्षेत्र नम्बर 3 बाट विजयी भएका थिए। राप्रपाले बोहराको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिन शोक मनाउने भएको छ।
कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाटमा संलग्नको प्रतिकार गर्ने सुरक्षा गार्डलाई नगदसहित सम्मान गरिएको छ। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले कोटेश्वर भाटभटेनीका सुरक्षा गार्ड कुलप्रसाद पराजुलीलाई 5,01,111 रुपैयाँ नगद पुरस्कारसहित सम्मान गरेका हुन्। पराजुलीलाई 5 ग्रेड बढुवा समेत गरिएको छ। लुटपाटका क्रममा भाटभटेनीका सुरक्षा गार्ड पराजुलीले लुटेराहरूको प्रतिकार गर्दै लखेटेका थिए। सुरक्षा गार्डलाई सम्मान गर्दै सञ्चालक मिनबहादुर गुरुङले प्रदर्शनका क्रममा निजी घर व्यवसायमा आगजानी गर्ने काम निन्दनीय भएको बताए। उनले समाजमा अराजक गतिविधि गर्ने दुर्गा प्रसाईलाई राज्यले समयमा नै नियन्त्रणमा लिन नसकेका कारण अहिलेको परिस्थिति सिर्जना भएको धारणा राखे। लुटेराहरूले ल्याएको परिवर्तन आफूहरूलाई नचाहिएको समेत उनले बताए।
आज भाटभटेनीको सम्पत्ति मतलब चाहिँ सामानहरू लुटे, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो? त्यस्तै लुटपाट गर्नेको प्रति हाम्रो समर्थन हो? कदापि होइन।
त्यस्तै सम्मान ग्रहण गर्दै सुरक्षा गार्ड पराजुलीले कोटेश्वर भाटभटेनीमा आएर लुटपाट गरेपछि सबै सुरक्षा टोली मिलेर प्रतिकार गरेको बताए।
आइसक्रीमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लट्ठीले हाने। मलाई डर लागेन।
त्यस्तै भाटभटेनीले चैत 15 गतेको प्रदर्शनमा ज्यान गुमाएका दुईजनाको परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। पत्रकार सुरेश रजकको परिवारलाई 5 लाख र सबिन महर्जनको परिवारलाई 3 लाख रुपैयाँ दिने गुरुङले बताए।
जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले गत शुक्रबार भएको आगजानी र तोडफोडबाट करिब 28 करोड बराबरको क्षति भएको जनाएको छ। चैत्र 15 गते भएको आगजानी र तोडफोडबाट सन्चो उत्पादन गर्ने भवन ल्याब पूर्ण रूपमा क्षति भएको र करिब 28 करोड बराबरको क्षति भएको कम्पनीले जनाएको छ। कम्पनीको महाप्रबन्धक सङ्गीता यादवले क्षतिको विस्तृत अध्ययन गर्न बाँकी रहेको जानकारी गराइन्। आगजनी र तोडफोडका कारण केही दिन उत्पादन कम हुन सक्ने भन्दै कम्पनीका अन्य शाखाहरूबाट नियमित रूपमा सन्चो उत्पादन गर्ने योजना भएको बताइन्। आगजनीका कारण सबै जलेर खरानी भएको भन्दै सरकार लगायत सबैको सहयोगमा अझै शक्तिशाली भएर उठ्ने उनको भनाइ छ।
र करिब करिब क्षतिकै अनुमान गर्दाखेरि करिब करिब 28 करोड जति चाहिँ देखिएछ। यो प्रारम्भिक प्रतिवेदनले भनेछ। अझै विस्तृत अध्ययन गर्न हामीलाई बाँकी नै छ। हजुरहरू शाखाहरू हेर्न सक्नुहुन्छ, त्यहाँ पुरै चाहिँ के गरेछ भने खरानी बनाइदिएछ, खरानीबाट फेरि उठाउनु पर्नेछ।
2038 सालमा स्थापित नेपाल सरकारको स्वामित्व भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड निरन्तर शाखा विस्तारमा समेत केन्द्रित रहेको थियो। आगजनी र तोडफोडका कारण शाखा विस्तारको काम केही समयलाई रोकिने महाप्रबन्धक यादवले बताइन्। त्यस्तै कम्पनीले सन्चो मह र सन्चो टिमुर ल्याउने तयारी समेत गरेको उनको भनाइ छ।
राजावादीहरूको सक्रियता सरकारको टाउको दुखाइको विषय बन्दै आएको छ। तिनकुने प्रदर्शनमा दमनको नीति लिए पनि व्यवस्था विरोधीको चलखेल नरोकिएपछि जनतालाई रोक्ने योजनामा सरकार अघि बढेको हो। गत चैत 15 गते भएको मानवीय तथा भौतिक क्षतिलाई इङ्गित गर्दै सरकारले राजावादीको अराजक प्रदर्शनमा सहभागी नहुन सर्वसाधारणलाई अपिल समेत गरेको छ।
तीनकुने प्रदर्शनमा मानवीय र भौतिक क्षतिपछि राजावादीहरूको आलोचना भइरहेको छ। तथापि उनीहरूको चलखेल भने रोकिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चैत 26 गते काठमाडौँमै प्रदर्शन र सभाको आयोजना गर्दैछ। सुरक्षा निगरानीमा रहेका राज संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आफ्नो कार्यकारी अधिकार जगमान गुरुङलाई सुम्पिएका छन्। गुरुङले पनि विरोधका कार्यक्रमको रणनीति बनाइरहेको बताइएको छ। अन्य ससाना समूहले पनि झुन्ड भुन्डमा भए पनि विरोध प्रदर्शन गरिरहेका छन्। यी सबै गतिविधि पूर्व राजा ज्ञानेन्द्र शाहकै रणनीति अनुसार भएको बुझाइका साथ सरकारले सुरक्षा रणनीति अघि सार्दै आएको छ। यसै क्रममा सरकारले राजावादीको अराजक प्रदर्शनमा सहभागी नहुन अपिल समेत गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादीको अराजकता प्रदर्शनमा सहभागी नहुन आम सर्वसाधारणलाई मन्त्री परिषद बैठकले अपिल गरेको जानकारी दिएका छन्। राजावादी प्रदर्शनमा मानवीय र भौतिक संरचनामा व्यापक क्षति भएको र तोडफोडमा सहभागी सर्वसाधारणलाई पनि विभिन्न मुद्दा चलेको दृष्टान्त पेश गर्दै सरकारले नागरिक समक्ष राजावादीको गतिविधिमा सहभागी नहुन आग्रह गरेको हो।
उक्त प्रसङ्गका क्रममा घाइते उनीहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले मिलाउने, उक्त घटनाको सम्बन्धमा सत्य तथा छानबिन गरी दोषी उप कारवाही गर्न र आगामी दिनमा यस किसिमको घटना हुन नदिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने, साथै यस किसिमको अराजक गतिविधिहरूमा संलग्न नहुन आम नागरिकमा नेपाल सरकार हार्दिक अपिल गर्दछ।
तीनकुने प्रदर्शनमा घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउनेदेखि घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीमाथि कारवाही गर्ने विषयमा पनि सरकार सकारात्मक देखिएको छ। सरकारले तीनकुने प्रदर्शन नियन्त्रण लिन प्रयोग भएको हात हतियारको विवरण पनि सार्वजनिक गरेको छ। आन्दोलनमा 60 राउन्ड गोली चलाइएको थियो। यसमध्ये एक राउन्ड गोली लागेर कीर्तिपुरका 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको थियो। उनको कोखबाट गोली लागेर ढाडबाट बाहिरिएको पाइएको छ। अर्का ज्यान गुमाएका पत्रकार सुरेश रजकको भने अझै पोस्टमार्टम हुन सकेको छैन। चिकित्सकहरूले स्क्यानिङ गरेर मात्रै पोस्टमार्टम गर्ने अडान लिएपछि यस प्रक्रियामा ढिलाइ भएको हो।
अब यहाँ आउँदाखेरि बाहिर सञ्चारमा कर्मीहरूले सञ्चार बाहिरबाट निस्केको कुराहरू चाहिँ के भनेछ भने गोली लागेको सम्भावना छ, एक्सरे गरेर मात्रै पोस्टमार्टम गर्ने भन्ने भनेछ डाक्टर साहबले होइन। यहाँको एक्सरे मेसिन बिग्रेछ अरे। अब अर्को डाइरेक्टर सरले कुरो गरेर हामी चाँडो बनाएर ल्याएर अनि एक्सरे मेसिन बनाएपछि मात्रै अनि गर्ने भन्ने सम्भावना भयो भनेछ।
प्रदर्शनमा 746 राउन्ड अश्रु ग्यास, 192 राउन्ड ब्ल्याङ्क फायर र 239 पटक छर्रा प्रहार भएको थियो। प्रदर्शनमा 55 जना प्रहरी, 22 जना सशस्त्र प्रहरी र 52 जना प्रदर्शनकारी घाइते भएका थिए। उनीहरूमध्ये 35 जना डिस्चार्ज भएका छन् भने 17 जनाको उपचार भइरहेको छ। प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा अहिलेसम्म 62 जनालाई पक्राउ गरेर विभिन्न मुद्दा चलाएको छ। यस प्रदर्शनका विवरण किस्ताबन्दीमा सार्वजनिक गर्ने र पक्राउ परेकालाई अधिक कारबाहीको लक्ष्यसहित मुद्दा चलाउनुले सरकार राजावादीलाई तर्साउने रणनीतिका साथ अघि बढेको प्रश्न हुन्छ।
सूर्य उपासनाको 4 दिने महापर्व चैती छठ व्रत अन्तर्गत आज दोस्रो दिन खर्ना पर्व मनाइँदैछ। धार्मिक विधिपूर्वक सम्पूर्ण मिथिलाञ्चलमा मंगलबारदेखि सुरु भएको चैती छठ पर्वको आज दोस्रो दिन साँझपख मिथिलाको घर घरमा कुल देवताको पूजा गर्दै भगवान सूर्य देवता र छठी मातालाई छठ पर्व स्वीकार गर्नका लागि आगमनको निम्तो दिएर खर्ना पर्व मनाउने गर्दछन्। खर्नाका दिन व्रतालुहरू दिनभर निर्जल एवं निराहार उपवास बसेर साँझपख घर घरमा खीर, पुरी, लड्डु, केरा, तुलसीको पातको प्रसाद तयार गरी कुल देवताको पूजा गरेर सूर्य भगवान र छठी मातालाई चैती छठ पर्वको निमन्त्रणा दिनुका साथै प्रसाद चढाउने चलन छ। आजको दिनमा व्रतालु महिला खर्ना पर्व मनाइसकेपछि राति आफूले भने अरबा अरबाइन बिना नुन हालेको खानेकुरा मात्रै खाने गर्दछन्। 4 दिनसम्म विभिन्न विधिहरू गर्दै मनाइने चैती छठ पर्व मिथिलाञ्चलको महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत भारतीय भूभागमा पर्ने सम्पूर्ण मिथिलाञ्चलभरि धुमधामका साथ मनाउने गर्दछन्। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको छ। पारिवारिक सुख, शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकामना पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने चैती छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको भिड लाग्ने गर्दछ। पर्वको पहिलो दिन मंगलबार व्रतीहरूले नहाखा अर्थात् नुहाएर खाने अर्थात् जिउ चोख्याउने काम गरेका थिए भने पर्वको दोस्रो दिन आज बुधबार खर्ना मनाएका छन्। सप्तमीका दिन बिहान पुनः छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोर्याउँदै उदाउँदो सूर्यलाई अर्घ दिई चैती छठ पर्व सम्पन्न हुने गर्दछ।
चैते दशैं सुरु भएसँगै बागलुङस्थित कालिका मन्दिरमा पूजा गर्ने भक्तजनको भिड बढेको छ। आइतबारदेखि नवरात्र सुरु भएसँगै कालिका मन्दिरमा पूजा गर्न छिमेकी जिल्लाबाट समेत भक्तजन पुग्ने गरेका छन्। चैते दशैं समेत भनिने यस पर्वमा दुर्गा भवानीको पूजा उपवास गरिन्छ। चैते दशैंमा बागलुङ कालिका मन्दिरमा भने विशेष पूजा आराधना हुने भएकाले टाढा टाढाबाट भक्तजन पुग्ने गर्दछन्। चैतको नवरात्रमा बागलुङ कालिकाको पूजा आराधना र बलि दिँदा आँटेको पुग्ने जनविश्वास रहेको छ। गण्डकी प्रदेशको मुख्य शक्तिपीठका रूपमा रहेको मन्दिरमा अहिले भक्तजनको भिड लागेको कालिका भगवती गुठी व्यवस्थापन समितिले जनाएको छ। चैते दशैंको तेस्रो दिनसम्म दैनिक सयौंको संख्यामा भक्तजन सहभागी हुने गरेको मन्दिरका पुजारीको भनाइ छ। यसपटक 5 लाख भन्दा बढी भक्तजनले दर्शन गर्ने अनुमान गरिएको छ। चैते दशैंको अवसरमा चैत 20 गतेदेखि मन्दिर क्षेत्रमा मेला समेत आयोजना गरिएको छ। भक्तजनको चापलाई मध्यनजर गरेर सवारी पार्किङ, सुरक्षा लगायतको व्यवस्था मिलाइएको छ। मन्दिरमा छिमेकी मुलुक भारतबाट समेत धार्मिक पर्यटक आउने गर्दछन्। मन्दिरमा बोका, राँगो, कुखुरा लगायतको बलि चढाउनुका साथै शान्तिको प्रतीक परेवा उडाउने गरिन्छ। मेलामा स्थानीय कला संस्कृति झल्कने झाँकी समेत प्रदर्शन गर्नुका साथै स्थानीय सामग्री डोको, नाङ्लो, ठेका लगायतको व्यापार समेत हुने गरेको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधानले दिएको अधिकार प्रयोग गर्दा लोकतान्त्रिक संस्कार र संस्कृति बिर्सन नमिल्ने राष्ट्रपति पौडेलको भनाई, स्वतन्त्रताका नाममा हिंसा स्वीकार्य नहुने स्पष्ट।
नेपाल र थाइल्यान्ड बीच पर्यटन सहयोग आदान प्रदान र व्यापार व्यवसाय अभिवृद्धि सम्झौता पत्रमा हस्ताक्षर। प्रधानमन्त्री सिनावात्रा र थाई नरेशसँग पनि भेटवार्ता।
भाटभटेनीमा लुटेराको प्रतिकार गर्ने सुरक्षा गार्डलाई 5 लाख नगदसहित सम्मान। आन्दोलनमा मारिएका पत्रकार सुरेश रजक र सबिन महर्जनको परिवारलाई पनि नगद सहयोग।
आगजानी र तोडफोडबाट जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा 28 करोड बराबरको क्षति भएको तथ्याङ्क। केही दिन औषधि उत्पादन कम हुने जानकारी।
र चैते दशैं सुरु भएसँगै बागलुङ स्थित कालिका मन्दिरमा पूजा गर्ने भक्तजनको घुइँचो। यसपटक 5 लाख भन्दा बढी भक्तजनले दर्शन गर्ने अनुमान।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।